यसपालि त चामल पनि कस्तो फोहोर ल्याइदिएछ भने।
ए भाउजू, चामल केलाउँदै भइसिन्छ?
अँ नानी, चामल केलाइरहेकी। खाना पकाउनु परेन त अब?
पर्यो भाउजू। अनि भाउजू, दाइ हजुर र बुवा हजुर चाहिँ कता जानुभएछ? घरमा त देखिसिन्न।
बुवा हजुर त चिया खाएर बाहिर निस्किसकेछ। हजुरको दाइ त हिजोदेखि घरै आइसकेको छैन नानी। कहाँ गइस्या हो केही थाहा छैन नानी। मलाई भनेर गइसकेको छैन।
हजुरलाई त दाइले यहाँ जान्छु त्यहाँ जान्छु भनिसिनु पर्ने हो त। होइन, यो दाइले पनि के गर्छ होला?
त्यही त भने ज्योति नानी, मलाई त आजभोलि हजुरको दाइमाथि शङ्का लाग्न थालेको छ।
शङ्का?
हो नानी हो, शङ्का। अस्ति नै पल्लाहरूको दाइले भन्दै होइसिन्थ्यो, कुन चाहिँ केटीको हात समाएर हिँडिराखेको थियो रे।
केटीको हात समातेर? होइन, यो हजुर के भन्दै होइसिन्छ भाउजू?
म ठिक भन्दैछु नानी, हावा नचली पात हल्लिँदैन।
त्यो त हो भाउजू, तर कतिपय कुरा आफ्नै आँखाले देखेका त सत्य हुँदैनन्। त्यो त अरूले भनेका कुरा। यति छिटै विश्वास गरिहाल्नु हुन्न भाउजू।
कसरी नगर्नु नानी? मलाई हजुरको दाइले गरेको व्यवहार देख्दा, छरछिमेकीहरूले कुरा काट्दा मलाई त हो जस्तै लाग्छ नानी। मलाई त हजुरको दाइले देख्न सक्नुहुन्न। यत्तिकै छिरिक्क भन्नु हुँदैन, म त धनवीर काजीको छोरा हो भनेर पिट्न तम्सिनुहुन्छ। ज्योति नानी, बरु हजुरले एकल फोन गरिसो न।
हस् भाउजू, म गरिहाल्छु। भाउजू, दाइको फोन त स्विच अफ पो भन्छ त।
ल हेरिसो त नानी, मैले भन्दै थिएँ त हजुरको दाइको पारा। हिजोदेखि हिँडेको मान्छे यतिखेरसम्म घरमा नआउनु, मोबाइल पनि स्विच अफ हुनु, पक्कै पनि त्यही केटीसँगै हुनुपर्छ।
भाउजू, यति छिटो यस्तो नसोचिस्यो न, कुनै काम परेको पनि त हुन सक्छ नि।
काम परेको भए म यो काममा जाँदैछु भनेर जान सकिन्छ नि। यो सब हजुरको दाइको नाटक हो नानी।
खै भाउजू।
ल हजुर यो लगेर खाना पकाउँदै गरिसो, म यसो गाउँतिर बुझेर आउँछु।
हस् भाउजू।
तपाईँले के छ हालखबर?
मेरो ए ठिकै भनौँ कि के भनौँ के भनौँ दिदी, अब पसल राखेको डुबिहाल्यो, अब अर्को पसल राखौँ भनेर सोचिरहेको छु। यसो फ्यान्सी, यसो तिमीसँग पैसा भने यसो मलाई चापती देऊ न।
ए भन्न त भन्यौ है, अहिले त पैसै छैन। बरु यसो गर न, अहिले साथीहरूसँग मागेर चलाउँदै गर, पछि मसँग भएछ भने म तिमीलाई सहयोग गरिदिन्छु, होइन?
त पो मेरो मिल्ने साथी भएर, विश्वासिलो साथी भएर पो तँसँग मागेँ कि त कोसँग माग्नु म? यसो कोही तेरो साथीहरू छ भने यसो भनिदे त।
ठिक छ भनिहालेँ, तर म पनि तँ जस्तै त हो नि, मेरो पनि को छ र? तर एकजना साथी त छ, उसलाई म भनिहेर्छु, के गरी उसले दिन्छु भनेर भन्यो भने तँलाई म खबर गरौँ है त।
ल मेरो लागि यति सहयोग गरिदे न, पसल पनि राख्न पाएको छैन हेर्न, के गर्नु, पैसा नभएपछि गाह्रो छ।
ठिक छ, टेन्सन नलिऊ, म सक्दो सहयोग गरौँ, जमिन बरु।
ल ल, तैँले त्यति गरिदिस् भने त तेरो गुण त म कहिले बिर्सिन्न है।
कति टेन्सन, अब टेन्सन नलिऊ।
होइन, यो धनवीर काजीले गर्न खोजेको चाहिँ के? आफ्नो बाटा छेउको त्यत्रो जग्गा मिचेर तँलाई दिन्छु, चारामा देऊला भनेर भने। भेट्न गएको कहिल्यै भेट हुने होइन, सधैँ एउटा एउटा बिङ्गो मात्रै लाउँछन् ईश्वरको कृपाले। अब अचेल त देख्यो कि कहिले एउटा कुना लाग्छन्, कहिले अर्को कुना लाग्छन्। अस्ति म पिसाब फेर्नु बसेका एक घन्टा लाग्यो, मसँग तर्किनु त खोज्यो होला। एउटा घर नबनाइ नहुने भएको छ। यही धनवीरले जग्गा देलान् र यहीँ बनाउँछु भन्ने विचार गरेको, जहिले पनि तर्किनु मात्र खोज्छ। यस्तो पाराले भएन, एकचोटि गएर फेरि भेट्नु पर्यो। अनि यसको आमा छोरी पनि कता गएका हुन्? बारीतिर गएका भन्छन्, देखा पर्ने होइनन्। आमा छोरी नै कहाँ हराएका हुन्, कहाँ हराएका हुन्। आज त गएर भेटेर हुने कुरा हुने, नहुने कुरा नहुने छेडखान गरेर मात्रै फर्किन्छ। यसको आमा छोरी कहाँ गएका हुन्, आउलान् नि। घर आएर बसेर कहाँ गयो, घर कहाँ चाल्चो लाएर हिँड्नु पाइनँ। त्यो धनवीर काजी फेरि आज भेट हुने हो कि नहुने हो, न फेरि आज नि अर्को एउटा बिहे लाउने हो कि।
ला, यो पण्डित त फेरि घरमै पो आएछ बा।
आज चाहिँ धनवीर काजी घरैमा रहेछन् ईश्वरको कृपाले। चार आना जग्गाको कुरा त आज छिनोफानो नगरी छोड्दै छोड्दिनँ नि।
यो पक्कै पनि चार आनाको कुरो गर्न आएको। हे भगवान, अब के गर्ने होला? यहाँ लुकेर मिल्दैन, यसलाई कसरी पन्छाउने त? हे प्रभु, भएन, अब यसलाई म यहाँ लुकेर जाउँछु।
होइन ए धनवीर काजी, के विधि हतारिएर भित्र छिर्या ईश्वरको कृपाले? धनवीर काजी, धनवीर काजी, मलाई त्यहाँ देखिएर हो कि आत्तिएर भित्र छिर्नु हो त ईश्वरको कृपाले?
अब बाहिर नजाउँ भने पनि त्यो बाहुन भित्रै पसिहाल्छ, अब जाउँ भने पनि चार आना खोइ भनिहाल्छ। के गर्ने होला? लुक्ने ठाउँ पनि भएन। यतिखेरै घरमा फेरि कोही पनि रहेछन्, कहाँ गएछन् कुन्नि।
धनवीर काजी,
बेला समाजमा नाक ठुलो पार्नलाई 4 आना दिन्छु तँलाई भन्छ भनिहालेँ। के आपत आइला बा, निस्किनै पर्यो अब के गर्ने? ए हे पण्डित घरमै आउनुभयो, नमस्कार।
नमस्कार, ईश्वरको कृपाले।
बहिरो बुढो।
के भने?
पाठ गरे क्या पाठ, नारायण हरि भने।
हे राम हे राम हे राम। बिहान उज्यालो हुने बित्तिकै उठेर भगवानको जप ध्यान गरेर पाठ गर्नुपर्ने, अब यस बेला पाठ गर्ने हो त ईश्वरको कृपाले?
बिहान बिर्सियो, बिहान बिर्सियो।
के घस्रियो?
घस्रिया होइन, बिर्सियो भने पाठ गर्न पाइन बिहान।
ए हुन त अब भगवानको नाम बिहान दिउँसो बेलुका सुत्ने बेला उठ्ने बेला 24 घन्टा जप गरे राम्रो नि ईश्वरको कृपाले।
पण्डितलाई थाहा छँदैछ नि। ए छोरी, ए बुहारी, ए शान्ति छैनन्, कहाँ गएछन् कुन्नी?
अनि म त खै त
के खै?
खै भने खै
छोरो बजार गएछ, छोरी बुहारी यतै कतातिर थिए, यता पछितिर गएका होलान्।
होइन, तपाईँका छोरी बुहारी जहाँसुकै जाउन्, मलाई के खाँचो ईश्वरको कृपाले?
अनि कसलाई सोझ्या त?
हे राम
राम,
चार आना खोइ भने चार आना।
चारजना त कहिल्यै पनि जम्मा हुँदैनन्। अब अहिले तीनजना घरमा छन्, म भई एउटा, एउटा छोरी भई, एउटा बुहारी, त्यही पनि अब छोरी बुहारी कतातिर लागेको थाहा छैन। म अहिले एउटै छु, चारजना हुँदैनन् कहिले पनि। चारैजना भेट्ने हो भने बेलुका आउनु।
होइन, म मात्रै कान नसुन्ने भन्ठाने त। ए धनवीर काजी, तपाईँले पनि कान सुन्नु छोड्नुभयो ईश्वरको कृपाले?
हेर्नुहोस् न भने पण्डित, म पनि तपाईँ जस्तै कान नसुन्ने भइसकेँ आजभोलि।
यो सुरु सुरुमा छ नि यस्तै हुन्छ, एक थरी भन्यो अर्को थरी सुन्छ, उल्टो भन्यो सुल्टोतिर जान्छ, सुल्टो भन्यो उल्टोतिर जान्छ। ईश्वरको कृपाले कान नसुन्ने बेला यस्तै हो। मैले चारजनाको कुरो गरेँ, चार आनाको कुरो गरेँ, त्यही के त भर्ताल दिन्छु भनेर भने होइन, बाहुनलाई बोलिसकेपछि दान गर्छु भने कुरो नि यस्तो गर्ने तेरी बाजे। तपाईँ धनवीर काजीलाई मैले के भन्ने? चार आना जग्गाको कुरो गरे के ईश्वरको कृपाले सुन्नुभयो राम्रोसित?
ए त्यही 4 आनाको? बुझी बाबा बुझी, तपाईँ ढुक्क हुनुहोस्। ल तपाईँलाई 4 आना चाहियो होइन? हो, म दिइहाल्छु नि। अहिले यहाँ घरको व्यवस्था मिलेको छैन।
त्यसरी बाहुनलाई दिन्छु भनेर नढाँट्नुहोस्, पाप लाग्छ। कहिले दिने? आज दिने पनि छैन, भोलि दिने पनि छैन, पर्सि दिने पनि छैन, खालि तर्किनु मात्रै खोज्नुहुन्छ। ईश्वरको कृपाले बरु घर बनाउनु बितिसक्यो, बर्खा लाग्न लागिसक्यो, घर चुहिएर चाल्ने ठाउँ बस्ने ठाउँ बास गतिलो भएन, त्यहीँ बनाउला भनेर भने मिचेर सिद्ध्याउनु भयो। अब दिने बेला दाँतबाट पसिना निकालेर तर्किँदै हिँड्न त मिल्दैन नि ईश्वरको कृपाले।
व्यवहार मिल्नु पर्यो, समय मिल्नु पर्यो।
त्यो त्यत्तिकै दिने कुरो आएन। नाप फित्ता लाएर नाप्ने मान्छे चाहियो। सबै चिजको व्यवस्था मिल्न पर्यो। छोरो हुनु पर्यो, बुहारी हुनु पर्यो, अनि त्यसपछि छोरी हुनु पर्यो, पहिला गएकी मेरी बुढी हुनु पर्यो।
ल भयो त अब। हे राम हे राम हे राम, चार आना जग्गा दिन्छु भनेर ऊ बेला कबुल गरेँ, अब अहिले देखिहाल्नुभयो।
मेरी
होइन, नदिने भए नदिने कुरा गर्नुहोस्, पापको भारी बोक्नु पर्ला नि तपाईँले।
पहिला गएकी बुढी आउँछ पहिले, अनि त्यहीले दिने।
बुहारी कि बुढी?
बुढी बुढी।
ए बुढी, बुढी त आफै खोज्न जानु पर्यो नि, मैले खोज्न जाने हो? ए, मलाई चार आना जग्गा दिनु पर्यो। म त चार समाज राखेर फेरि न्याय हिसाबको कुरा गरौँला नि ईश्वरको कृपाले।
तपाईँलाई त म दिइहाल्छु नि। पहिला गएकी बुढीले भोलि मेरो अंश खोइ, त्यो ठाउँ दिएको जग्गा चाहिँ मलाई नै चाहिन्छ भनेर आई भने अनि म के गर्नु?
ल ल भयो त अब। साँच्ची नदिने कि दिने?
दिने।
ल कहिले दिने? अर्को महिना दिन?
पर्नुहोस् न, 2-4 दिन पर्नुहोस्।
ए, त्यसो भन्नुहोस् न, यो पो हो त कुरो हो। अर्को महिना
हुन्छ,
पक्का भयो?
पक्का।
वचन फरक नपरोस् नि ईश्वरको कृपाले।
अरे शिव काजीको वचन कहिले खेर गएको छ?
त्यही भएर त मेरो त अन्नदाता हजुर। ल हजुर, अर्को महिना फरक नपरोस् है।
ल
ल ईश्वरको कृपाले अहिले म लाग्छु।
हुन्छ गुरु। ल
म फेरि दोहोऱ्याएर घरैसम्म चाहिँ आउनु नपरोस् है।
हुन्छ गुरु, हुन्छ।
ल अब मैले चिया खाना घरैमा गरेर आइसकेँ, अहिले चिया सिया खान नथाल्नु तपाईँ त्यसै भन्नु होला।
ल खाना खाएर जाउँ, खाना खाएर जाउँ।
नखाउँ,
मैले खाएको छैन।
भित्र पाक्या होला।
पाक्यो, हिँड्नुहोस्, पहिला पण्डितलाई खुवाउने।
मैले
आउनु न आउनु।
नारायण। ल जय होस्, अहिले लाग्छु म है।
ल
ल चार आना फरक नपरोस् नि।
4 आना। अँ कस्तो खालको बाहुन रहेछ र पनि भने। ए बाबा, ल ल। अब ऊ बेला नाक ठुलो पार्नलाई समाजको अगाडि 4 आना दिन्छु भनिहाली। अहो अहिले गलो पासो लाग्यो लागेन। तपाईँहरू पनि यस्तो भुल चाहिँ नगर्नु होला है, किनभने अब 60 नाइसक्यो, आफूले दिएर हुँदैन। छोरो पनि चाहियो, छोरी पनि चाहियो, बुहारी पनि चाहियो, सबैले मिलेर दिने हो। मैले त उही गएर सैछाप हाल्ने मात्रै हो। अब के गर्नु? कहिल्यै पनि यसरी तपाईँहरूले बिचमा प्वाक्क नबोल्नु होला। मैले दुःख पाएँ पाउनु होला नि, याद गर्नुहोस्।